आज हामी सिरुवारी देखि पोखरासम्मको यात्रा गर्ने तयारीमा छौँ। तपाईहरुलाई अहिले मैले देखाउँदैछु यो पंचमुल सिरुवारी वरिपरिको एरिया, साथमा ड्राइभर ऋषि सर, त्यसपछि हाम्रो कृष्ण दाई र हामी अगाडि बाटो लागिरहेका छौँ सिरुवारीतर्फ। र यो बिहान पख एकदम क्लियर देखिन्छ। त्यसपछि चाहिँ हामी यो बाटो गरेर अगाडि बढ्दैछौँ र अहिले हामी पञ्चमूलको एरियामा छौँ। धेरै पर्यटकहरू यो गाउँमा, यो ठाउँमा सिरुवारी होमस्टेमा घुम्न आउनुहुन्छ र यहाँ पञ्चमूल विद्यालय, पहिलाको हुलाक, त्यसपछि वडा कार्यालय, यी ठाउँहरू यहाँ रहेका छन् भने यहाँ एकदमै बस्न योग्य जमिनहरू, घर बनाउन योग्य जमिनहरू पनि यो ठाउँमा प्रशस्त खेतीयोग्य जमिनहरू रहेका छन् भने यो ठाउँहरूबाट जीपहरू, गाडीहरू लाग्ने गर्दछन् र सिरबारीसम्म जाने, बकुम्लेसम्म जाने, बकुम्लेतिरबाट पनि यता आउने कार्य हुने गर्दछ। र यो ठ्याक्कै यो पञ्चमूलको पाँचधारे पँधेरो अलि माथि, अहिले अर्को बाटैको आडामा अर्को पँधेरो पनि रहेको छ। र यसरी अब हामी पञ्चमूलबाट केही अगाडि बढिरहेका छौँ र अगाडि बढ्दै गइसकेपछि अब केही बेरमा हामी सिरुवारी पुग्छौँ। 1-2 मिनटको यात्रा यो बिचमा लाग्छ र मैले यही दृश्यहरू एकदम सफा वातावरण भएको बेलामा गाडीभित्रबाट भए पनि मिलेसम्म केही दृश्यहरू लिइरहेको छु। र अहिले लगभग बिहानको 7 बजिरहेको छ। यो 2082 सालको कार्तिक महिनाको पहिलो हप्तातिर हामी यो भिडियोहरू लिइरहेका छौँ र हामी अगाडि बढ्दैछौँ। यहाँनिर केही प्रहरी चौकीहरू पनि यो ठाउँमा छ र फेरि एकछिन हामी अगाडि बढ्छौँ र अगाडि बढ्दै जाँदा हामी सिरबारीतर्फै जाँदैछौँ। सिरबारीतर्फ जाँदाको पञ्चमूल र सिरबारीको बिचको सडक खण्ड यो रहेको छ र आज वातावरण पनि एकदमै सफा, हावा, आकाश सबै कुराहरू स्वच्छ सफा रहेको छ। र ठाउँ ठाउँबाट हामीले मान्छेहरू भोरेर पोखरातर्फ जाने काम पनि गर्छौँ र तपाईँहरूलाई म सिरबारीको वरिपरिको दृश्यहरू पनि देखाउँछु पुगिसकेपछि। र हामी निरन्तर आज पञ्चमुल सिरबारीबाट माझु भन्ज्याङ बेजाङ हुँदै हामी नाउडाँडा सेतीथोपान हुँदै फेरि खोला भालुपहाड हुँदै पोखरा हामी पुग्छौँ। र अब हामी यो सङ्ग्रहालय पनि रहेको छ, त्यो सङ्ग्रहालय वरिपरि पनि छौँ। र तपाईँहरू सिरबारीमा पर्यटककै हिसाबले आउनुभयो भने पनि हजुरहरूलाई भव्य स्वागत सिरबारीमा हुने गर्दछ। धेरैभन्दा धेरै पर्यटकहरू यो ठाउँमा आउनुहुन्छ। अब त सिजन पनि भयो, झन् धेरै आउनुहुन्छ एकदमै। कार्तिकको कराकरहरू सिद्धिसकेपछि पर्यटकहरूको ओहिरो चल्न थाल्दछ र हामी यहाँ देखिरहेका छौँ। अब हामी सिरबारीको डिलमा आयौँ, जहाँबाट अहिले सिरबारी देखिरहेको छ। प्रायःजसो यहाँ गुरुङ बस्ती, गुरुङ, दमाई, कामी, त्यसपछि अरू विभिन्न क्षेत्री, बाहुन यी जातहरू पनि यसमा रहेका छन्। र विशेष सिरबारीको कल्चरभन्दा गुरुङ समुदायकै रहने गर्दछ। र यो पहाडका यी बाटाहरूमा क्षितिजहरू हेर्दै अगाडि अगाडि बढ्दा छुट्टै किसिमको एउटा माहौल उत्पन्न हुन्छ, आनन्द आउँछ।
र भोलि भोलि यो ठाउँहरू अझै विकसित हुन पनि सक्छ र त्यसपछि हाम्रो एउटा इतिहास पनि रहन्छ। अहिले हामी ठ्याक्कै सिरुवारीमा आयौँ र भाइले गाडी बिस्तारै ब्याक गर्दै पनि हुनुहुन्छ। ऋषि भाइले, उहाँको गाडी चलाउने तरिका पनि राम्रो छ। आफ्नै गाडी निरन्तर 3-4 वर्ष उहाँले सेवा यो दिइसक्नु भएको छ। र अब हामी होमस्टे सिरुवारीमा एकछिन साथै यहाँ मान्छेहरू हाल्नको लागि एकछिन हामी अडिन्छौँ। तपाईँहरूलाई मैले गाडीबाट झरेर पनि सिरुवारीको सुन्दर दृश्य यहाँ छायाङ्कन गरिरहेको छु, देखाइरहेको छु। र यो सिरुवारीभित्रका दृश्यहरू पनि मैले यसमा खिचेर राखेको छु अरू भिडियोहरूमा। अहिले हामी माथि जाँदैनौँ, बाहिरबाट नै हामी खिच्छौँ र त्यसपछि हामी थोरै अगाडि बढ्दै पनि छौँ। हाम्रो गाडी यहाँ एकछिन रोकियो, त्यसपछि यहाँ लगभग गाडी रिजर्भै गर्नुभएको छ। उहाँहरूलाई लिएर सिरुवारीबाट हामी पोखरातर्फ जाने क्रममा छौँ। र साथमा मैले केही भटमासहरू पनि पोखरातर्फ लानको लागि हालेको छु र गाडीमा रमाइलो पनि हुँदैछ। कपिराइटको कारणले मैले म्युजिकहरू लगाएको छैन, तर हाम्रो बहिनीहरू नाचगान गर्दै गर्दै गाडीको यात्रा विभिन्न ठाउँहरूबाट अगाडि बढ्दै हामी निरन्तर अगाडि बढिरहेका छौँ। र यति बेला म केही चाहिँ पछाडिको सिटमा बस्न रुचाएँ। र त्यसपछि अब मैले तपाईँलाई यो गाउँको अलिकति माथिल्लो ठाउँबाट दृश्यहरू पनि देखाउँदैछु। थोरै क्यामेरा खिच्दा अब गाडीभित्र मोबाइल अलि नै जोल्टिङ हुने हुन्छ, तर यो रुखहरू पनि छेउछाउमा अलिकति बढेको हुँदा गाडीको झ्यालबाट चाहिँ दृश्यहरू पुरा खिच्न नसकिने, छतमा बस्ने हो भने धेरै राम्रो खिच्न सकिन्छ। र मैले जे होस् यो डाँडाहरू हामी अब गाउँ छोड्दैछौँ। लगभग हिलेबाट हामी अगाडि, यो हिलेकोबाट हामी अगाडि बढ्दैछौँ र अहिले हामी माझो भन्ज्याङमा आयौँ र यो पनि घुम्नको लागि एकदम रमाइलो छ। त्यसपछि मैले धेरै ठाउँहरू क्याच गर्न खोजिराखेको छु, बेजाङहरू जङ्गलहरूको पनि, तर त्यति चाहिँ मिलेको छैन। तर पनि हामी चाहिँ अगाडि बढ्दैछौँ। यहाँ बहिनीहरू टिकटक पनि बनाउँदै हुनुहुन्छ र हाम्रो यात्रा निरन्तर छ। जसले गाउँबाट यदि पोखरातिरको यात्रा गरेको यदि भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोले पनि धेरै चाहिँ कुराहरू देखाउन हामीले प्रयास गरेका छौँ। र त्यसपछि हाम्रो यात्रा निरन्तर अगाडि बढिरहन्छ र बिचको यो जङ्गल को ठाउँबाट पनि अत्यन्तै सुन्दर हिमालको दृश्य हामीले देख्न पाउँछौँ। माछापुच्छ्रे, अन्नपूर्ण यस्ता हिमालहरू हामीले यहाँ देख्न पाउँछौँ। र यही क्याच गर्नको लागि भालुपहाडका दृश्यहरू, हिमालका दृश्यहरू मैले खिच्नको लागि नै यहाँ मोबाइल चाहिँ रेडी बनाइराखेको छु। तर बुटै बुटाहरूले गर्दाखेरि त्यति खिच्न पाइएन र कोही कोही ठाउँबाट देखिएको पनि छ। केही हामी अगाडि बढिसक्यौँ र यसरी लगभग अहिले गाउँबाट पञ्चमूल सिरुबारीबाट लगातार गाडी चलाउने हो भने 1.5 घन्टामा पोखरा पुग्ने गरिन्छ। 1.5 घन्टामै हामी पोखरा पुग्छौँ र बिस्तारै बिस्तारै हाँक्ने हो भने लगभग 2 घन्टा लाग्छ। र यो भालुपहाडको दृश्य पनि मैले तपाईँलाई केही देखाइराखेको छु। अब हामी सेती दोभान पास हुँदै हुँदै तल झरिसकेपछि मैले यो भालु पहाडको पनि दृश्य देखियो। त्यसपछि यो पनि मैले थोरै खिचेको छु झ्यालबाट। त्यही गर्दा यो ठाउँबाट पनि हामी अगाडि बढ्दछौँ। अब हामी लगभग एकैछिनमा मैले बिचबिचको एक दुईवटा ठाउँ मात्र लिएको छु। त्यसपछि जहाँ सुन्दर ठाउँहरू देखिएको छ त्यो ठाउँको दृश्यहरू मात्रै लिएको छु। तपाईँहरू भिडियो यदि हेर्दै हुनुहुन्छ भने निरन्तर हेर्न सक्नुहुन्छ। अब यो भालु पहाडको पुलबाट पारी देखिने एउटा भालुको मूर्ति पनि बनाइएको छ आकृति। हामी यो ठाउँमा आए धेरै सुटिङहरू पनि हुने गर्दछन् भने अब हामी बिस्तारै बिस्तारै फेरि अलिकति अगाडि पनि बढिरहेका छौँ। अब यो ठाउँहरूबाट सुन्दर हिमालहरू देखिएको थियो, माछापुच्छ्रेको जेको त्यही चित्रहरू पनि देखिएको छ होइन। त्यो ठाउँहरू पनि मैले देखाउन कोसिस चाहिँ गरेको छु, तर धेरै घरहरू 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 बाटोमा भएको भएर पुरै छेकिन्छ। त्यस कारणले गर्दाखेरि यस्तो चिजहरू खिच्न चाहिँ हामीले ठाउँ ठाउँबाट ड्रोनै उडाउनु पर्ने हुन्छ। तर यो के हो त भन्दा गाडीबाट देखिने भ्यू पनि साह्रै रमाइलो हुन्छ कि, गाडी हिँडिराखेको हुन्छ अनि भ्यूहरू खिचिराखिएको हुन्छ, अनि त्यो पनि हेर्दाखेरि एउटा चाहिँ छुट्टै मजा आउँछ र मान्छेको मनलाई मेडिटेसन गरे जस्तै हुन्छ। मान्छेको मन त्यसमा स्थिर हुन्छ, अडिन्छ, अनि त्यसमा मान्छेलाई आनन्द आउँछ। मान्छेहरू आध्यात्मिक हुन्छन् नि, जहाँ मन अडिन्छ, मन स्थिर हुन्छ, त्यसपछि मन के हुन्छ, आत्मातिर जान्छ र आत्मासँग जोडिन थालेपछि जति भगवानको नजिक जोडिन थाल्छ, आत्मासँग जोडिन थाल्छ, त्यति नै मानवलाई आनन्द आउने गर्दछ। त्यसर्थ यो जे कुराले पनि यस्तो मनोरञ्जनको यात्राको कुराहरू, गीत सङ्गीतको कुराहरूले मनलाई स्थिर बनाउने हुँदा एकदमै चाहिँ आनन्द आउने गर्दछ। र फेरि बिचमा हाम्रो बहिनीहरूले पनि मजा मजाको चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ छम छम। तपाईँको चाहिँ नि यो करिश्मा ढकालको गीत जुन रहेको छ त्यसमा कालो चस्मा के पान भन्ने छ, त्यो गीतमा उहाँले टिकटक पनि बनाउँदै हुनुहुन्छ। र हामी यात्रा निरन्तर हाम्रो ऋषि भाइले गाडी चाहिँ हाँकिराख्नु भएको छ। प्रायःजसो म भाइकोमा अगाडिकै सिटमा बसेर यात्रा गर्ने गर्छु, किनभने सुरुमा चढ्दा पनि अन्तिममा घर झर्दा पनि हाम्रो अन्तिममा घर सँगसँगै पर्छ। त्यस कारणले गर्दाखेरि पनि अब केही अगाडि हामी बढिसकेका छौँ र भिडियो पनि अन्त हुन लागिसकेको छ। तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो, मैले धेरै काटछाँट नगरिकन राखिरहेको छु र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई मन पर्यो भने आफ्नो गाउँठाउँको इष्टमित्र साथीहरूलाई पनि भिडियो सेयर गरेर तपाईँहरूले पञ्चमूल सिरुवारीबाट यात्रा गरेका दृश्यहरू देखाउन सक्नुहुन्छ। यहाँबाट एकदम राम्रो हिमालको केही दृश्यहरू हामीले यहाँ देखिरहेका छौँ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। सुन्दर सुन्दर दृश्यहरू देखिरहेका छौँ। र सबैजनाले जतिले यो भिडियो हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी लगभग 30-35 मिनटमै पोखरा पुग्छौँ यो ठाउँबाट र यसरी हाम्रो पोखराको यात्रा भयो र यसरी यो केही भिडियोहरू पनि मैले बनाएँ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद।